मित्र, अनि तपाईँलाई लाग्छ मेरो प्रार्थना सुनाइ भएन, मेरो प्रार्थनाको उत्तर आएन। मेरो प्रिय मित्र, कहाँ त तपाईँको प्रार्थनाको उत्तर आउँछ? किनभने तपाईँले परमेश्वरको आज्ञाकारितामा होइन, तर तपाईँले त परमेश्वरको वेदीलाई नै नष्ट गर्दै हुनुहुन्छ। तपाईँ झुट बोल्दै हुनुहुन्छ। तपाईँलाई लाग्छ साधारण त हो, मैले मेरो जीवन होइन। मेरो प्रिय मित्र, तपाईँले परमेश्वरको पवित्र आत्माको जीवन वेदीलाई खराबी गर्दै हुनुहुन्छ। तपाईँ व्यभिचारमा जिउँदै हुनुहुन्छ। त्यो मेरो जीवन हो, मेरो स्वभाव। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनमा परमेश्वरको आनन्द, परमेश्वरको छुटकारा अनि परमेश्वरको सहायताको निम्ति हामी एक दुस्रासँगको यो भेटघाटले परमेश्वरको महिमा तपाईँको जीवनमा ओर्ल्याउनेछ। अनि तपाईँको जीवनको सङ्कटको परिस्थितिमा तपाईँको पुकारलाई सुनिकन उत्तर दिनुहुने महान परमेश्वरलाई यसघडी हामी धन्यवाद दिनेछौँ। आजको विषयलाई तपाईँ हामी बीचमा बसिकन हामी परमेश्वरको उपस्थितिमा हामी कसरी जाने, जब हाम्रो जीवनमा कष्ट आउँछ, जब हाम्रो जीवनमा सङ्कट आउँछ, जब हामी गाह्रो परिस्थितिमा हुन्छौँ, हामी परमेश्वरलाई कसरी पुकारा गर्ने, सो विषयहरूलाई केही रूपमा अध्ययन गर्नेछौँ। किनभने हामी हरेक मानिसको जीवनमा कष्ट छ, हामी दुर्बलतामा छौँ, गाह्रो परिस्थितिहरूमा छौँ। यो परिस्थितिमा धेरैपल्ट हामीलाई लाग्छ मेरो प्रार्थना सुनाइ भएन, मैले मागेका कुराहरू पाएन, मैले खोजेका कुरा मेरो जीवनमा पुरा भएन, हामीलाई त्यस्तो कुराले सताउँछ। अनि आजको दिन म हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु कि परमेश्वर नसुन्ने परमेश्वर हुनुहुन्न, परमेश्वर उत्तर नदिने परमेश्वर हुनुहुन्न, तर केही कारणवश हाम्रो प्रार्थनाको सुनाइ भएको छैन भनेदेखि हामीमा केही कमी कमजोरीहरू छ, हामीमा केही घटीहरू छ। किनभने बाइबल धर्मशास्त्रले चाहिँ प्रार्थना सुन्नको लागि एउटा विधि बताइएको छ। हामी साधारण रूपमै पनि हामी हेर्छौँ भने हामीले हाम्रा नानी बाबुहरूलाई स्कुलमा भर्ना गर्छौँ भनेदेखि चाहिँ स्कुलले त जिम्मा नै हो नानी बाबुलाई पढाउनु, तर यदि हामीले उनको फी तिरेनौँ भनेदेखि पनि स्कुलमा पढाइ हुँदैन। अथवा नानी बाबुले असल प्रकारले स्कुलको डिसिप्लिनलाई मानेन भने पनि स्कुलमा उसको पढाइ हुँदैन। र कतिपल्ट त जाँचको अन्तिम घडीसम्म पनि धेरैजना मानिसहरू रेस्ट्रिक्टेड भएको हामी देख्न पाउँछौँ। भन्नुको अर्थ परमेश्वरमा प्रार्थनाको लागि पैसा चाहिन्छ भन्न खोजेको होइन। परमेश्वरमा प्रार्थनाको लागि पनि एउटा नियम हुन्छ, उत्तरको लागि पनि एउटा नियम हुन्छ, परमेश्वरको उपस्थितिमा जाने पनि एउटा नियम हुन्छ। यदि हामी नियम पालन गर्दैनौँ भनेदेखि, हामी आज्ञाकारी जीवनलाई जिउँदैनौँ भनेदेखि चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ र मेरो प्रार्थना धेरैपल्ट सुनाइ हुँदैन। किनभने अनैतिकतामा, व्यभिचारमा, अशुद्धतामा, अधार्मिकतामा, अनाज्ञाकारितामा परमेश्वरको उपस्थितिमा कहिले पनि हामी जान सक्दैनौँ। हामीलाई लाग्छ म परमेश्वरको उपस्थितिमा गएको छु, म प्रार्थनामा खडा भएको छु, म उपवासमा खडा भएको छु, म आराधनामा खडा भएको छु, तर धेरैपल्ट हामी ती कुराहरू गरिरहेका हुँदैनौँ। धेरैपल्ट जब तपाईँ र मेरो प्रार्थना हामी प्रभुको अगाडि लान्छौँ अनि प्रार्थनालाई चाहिँ रोकिदिने काम गर्छ। रोक्ने को छ? अन्धकारको शक्ति, दुष्ट। किनभने जसले तपाईँ र मेरो जीवनमा काम गर्न खोज्दछ, दुष्ट तपाईँ र मसँग बसिकन उसले आफ्नो योजनाहरू बन्न खोज्दछ। किन? किनभने उसले तपाईँ र मलाई नाश गर्ने उसको युक्ति हो मेरो प्रिय मित्र। तपाईँ र मलाई लडाउने उसको योजना हो मेरो प्रिय मित्र। त्यसमाथि विजय पाउनको लागि तपाईँले केही कार्य गर्नुपर्ने हुन्छ, मैले केही कार्य गर्नुपर्ने हुन्छ। नत्र भने हाम्रो प्रार्थना परमेश्वरको उपस्थितिसम्म लान उसले दिँदैन। बाइबल धर्मशास्त्रमा दानिएल भन्ने व्यक्ति एकजना व्यक्ति हुनुहुन्छ, साह्रै नै धर्मी व्यक्ति हुनुहुन्छ। अनि दानिएलको जीवनमा पनि जब उनले प्रार्थना गरे अनि एक दिन त्यहाँनिर मिखाएल स्वर्गदूत आउनु भएको छ। त्यहाँनिर गाब्रिएल स्वर्गदूत आउँदै गर्दा उनले त्यहाँनिर बोलेको एउटा शब्द छ, तिम्रो प्रार्थना त गरेको पहिलो दिनमा सुनिएको हो, तर शैतानले होइन, त्यहाँनिर फारसको राजकुमारले मलाई 21 दिनसँग रोकेर राखे भनेको पनि वचनमा हामी लेखेको पाउँछौँ। भन्नुको अर्थ प्रार्थनालाई रोक्नको लागि धेरैवटा त्यहाँनिर बाधाहरू छन्। अनि आज त्यो बाधा कसरी हामीले पन्छाउने, त्यो बाधाहरूलाई हामीले कसरी नाश गर्ने भन्ने विषयमा पनि हामीले सिक्नु जरुरी छ। मेरो प्रिय मित्र, तपाईँ र मेरो सम्बन्ध यदि ख्रीष्टसँग नजदिक छ, घनिष्ठ छ भनेदेखि हाम्रो प्रार्थना त सुनाइ हुन्छ नै हुन्छ। कतिपल्ट हाम्रो प्रार्थनाको ढिलाइ हुनुको कारण चाहिँ किनभने बाधाले हामीलाई रोकेको हुन सक्दछ भने त्यो बाधा हटाउनको निम्ति तपाईँले मिखाएल स्वर्गदूतलाई बोलाउनु पर्ने, आह्वान गर्नुपर्ने, अथवा त्यहाँनिर चाहिँ त्यो एउटा छुटकाराको स्वतन्त्रताको निम्ति आफूले आफूलाई घोषणा गर्नुपर्ने धेरैवटा पाटोहरू छन्, जो कुरालाई पनि आजको दिनमा तपाईँले मान्न सक्नुहुन्छ। र कतिवटा पल्ट चाहिँ हाम्रो प्रार्थनामा हामी अनाज्ञाकारितामा जिउँदैछौँ भनेदेखि, परमेश्वरको विधि र व्यवस्थाभन्दा गलत तरिकाले हामी हिँड्दैछौँ भनेदेखि पनि हाम्रो प्रार्थना सुनाइ नहुने धेरैवटा कुरालाई हामी देख्न पाउँछौँ। आजको दिन भजन सङ्ग्रह 130 अध्याय जसको 1 देखि 8 सम्मका केही खण्डलाई हामी पाठ गर्नेछौँ र जसले तपाईँ र मेरो जीवनमा एउटा नयाँ आशिषको ढोकालाई खोल्नेछ म विश्वास गर्दछु। यहाँ यसरी सुरु गर्नुहुन्छ, क्षमा र दयाको लागि प्रार्थना भन्नुहुन्छ। हेर्नुहोस् है त, यहाँ सुरु यसरी एकले भन्छ, हे परमप्रभु म तपाईँलाई गम्भीर सङ्कष्टको स्थितिमा पुकारा गर्दछु। हे परमप्रभु मेरो पुकारा सुनिदिनुहोस्, कृपाको लागि गरिएको मेरो पुकारामा तपाईँको कानले ध्यान दिउन्। हे परमप्रभु तपाईँले मेरो पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। हे परमप्रभुको प्रतीक्षा, म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ, उहाँ अनि उहाँको वचनमा म आशा राख्दछु। पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ। हे परमप्रभु, हे इस्राएल, परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभु नै अचुक कृपा छ, उहाँ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। उहाँले नै मोल तिरेर इस्राएलीहरूलाई तिनीहरूका सबै पापबाट छुटाउनुहुनेछ। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आजको दिनमा एउटा गम्भीर सङ्कष्टमा परेको मानिसको प्रार्थनाको विषयमा यहाँनिर हामी देख्न पाउँदछौँ। जब एउटा व्यक्ति, एउटा लेखकले चाहिँ यहाँनिर बोल्दै गर्नुभएको छ, परमप्रभु म चाहिँ एउटा गम्भीर सङ्कष्टको स्थितिमा नि म तपाईँलाई पुकारा गर्दछु। त्यो पुकारा चाहिँ कस्तो त भन्दा, कसरी गर्नुपर्ने रहेछ त भन्दा यहाँनिर बताएको छ, हे परमप्रभु म तपाईँलाई गम्भीर सङ्कष्टको स्थितिमा पुकारा गर्दछु। हे परमप्रभु मेरो पुकारा सुनिदिनुहोस्, कृपाको लागि गरिएको मेरो पुकारा तपाईँको कानले ध्यान दिउन् भनेर लेखेको छ। हेर्नुहोस् त, आज पुकारा चाहिँ कृपाको लागि। जब यहाँनिर लेखकले बोल्दै गर्नुहुन्छ, परमप्रभु तपाईँको कृपाको बलाई खाँचो छ। अब कृपा पाउने व्यक्ति चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हामीले जान्नु एउटा जरुरी छ। धेरैपल्ट हाम्रो प्रार्थना सुनाइ नहुनु, हाम्रो सङ्कष्टबाट हामीले छुटकारा नपाउनु चाहिँ एउटा अर्थ कारण हुनसक्छ कि एउटा कृपा पाउन लायकको व्यक्ति चाहिँ कस्तो हुन्छ। कृपा पाउन लायकको व्यक्ति चाहिँ घमण्डी हुँदैन, कृपा पाउन लायकको व्यक्ति चाहिँ अहङ्कारी हुँदैन, कृपा पाउन लायकको व्यक्ति चाहिँ दुष्टतामा उसले जिउँदैन, ऊ अपवित्रतामा जिउँदैन। तर कृपा पाउन लायकको व्यक्ति चाहिँ क्षमा र दयाको भावले भरिएको हुन्छ। उसले चाहिँ परमेश्वरबाट एउटा क्षमा चाहन्छ है। जसरी आज तपाईँको घरमा कुनै पनि एउटा व्यक्ति चाहिँ केही कुरा माग्नको लागि आउनुहुन्छ भने उहाँ कस्तो हुनुहुन्छ, उहाँको स्वभाव कस्तो देखिन्छ? कि अहङ्कार भएर ए तैँले मलाई दिनै पर्छ, दे, मलाई खाँचो परेको छ मलाई दे भनेर भन्छ कि तपाईँसँग तपाईँको बिलोना गर्छ, मेरो जीवनमा यस्तो यस्तो कष्ट पर्यो, मेरो काम बिग्रियो, मेरो समस्या भयो, मेरो आउनुपर्ने ठाउँबाट आएन, मलाई दिनुहोस्, आएपछि म तपाईँलाई फेरि फिर्ता गरिदिन्छु। होइन, जब यस्तै गरी बोल्दै गर्दा जब दयाको हृदय तपाईँभित्र पलाउँछ भनेदेखि त्यो घडीमा नै तपाईँसँग भएका कुरा त्यो व्यक्तिको लागि तपाईँ दिन सक्नुहुन्छ। त्यसरी नै तपाईँ र म पनि जब परमेश्वरको उपस्थितिमा जान्छौँ भने के हामी अहङ्कार, घमण्ड, स्वार्थ र फुटलाई लिकन जाँदैछौँ? के लडाइँ र झगडालाई हामी लिकन जाँदैछौँ? यसरी जाँदैछौँ भने मेरो प्रिय मित्र, के यसले जीवनमा परिवर्तन ल्याउँछ र? के यसले तपाईँ र मेरो जीवनमा फरक पार्छ र? के यसले तपाईँ र मेरो जीवनमा कुनै सुधार ल्याउँछ र? ल्याउँदैन नि मेरो प्रिय मित्र। सुधार ल्याउनको निम्ति, छुटकारा ल्याउनको निम्ति, अनन्तताको बाटोमा लानको निम्ति त तपाईँ र मैले आफूले आफूलाई बदल्नुपर्छ। मैले आज तपाईँलाई बोल्न खोजेको एउटै मात्र कुरा चाहिँ कतै हामी बदल्नु बाँकी छ कि, कतै केही कुरामा हामी चुक्दैको छौँ कि? किन त भने नि परमेश्वरले आफ्नो कान हाम्रो प्रार्थनातिर त ध्यान लगाउनुहुन्छ, तर हाम्रो प्रार्थना त्यहाँसम्म नपुग्नको लागि रिस रूपी सहित दुष्टको सामर्थ्यले, क्रोध रूपी दुष्टको सामर्थ्यले, झगडा रूपी दुष्टको सामर्थ्यले, फुट रूपी दुष्टको सामर्थ्यले कतिपल्ट रोकिदिएको छ कि हामीले आजको दिन विचार गर्नुपर्छ। किन त भन्दा नि तपाईँले भजन सङ्ग्रह 42:7 गएर तपाईँले पढ्नुभयो भने यसरी लेखेको छ, भजन सङ्ग्रह 42 अध्याय जसको 7 पद, तपाईँका छहराको गर्जनमा सागरले सागरलाई पुकार्छ, तपाईँका सम्पूर्ण छाल र तरङ्गले मलाई छोपेका छन्। परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ। मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईँ किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर किन शोक गरेर हिँड्नु पर्ने भनेर लेख्नुहुन्छ। भजन सङ्ग्रह 42 अध्याय जसको 7 देखि 9 सम्म हामीले पाठ गर्दै गर्दा यहाँनिर परमेश्वरको वचनमा जब तपाईँ जाँदै गर्नुहुन्छ, परमेश्वरको प्रेम सागर जस्तै छ, सागरको छाल जस्तै त्यहाँनिर परमेश्वरको प्रेम छ, तर दुष्टको छालले पनि हामीलाई त्यसरी छोपिदिन्छ, कष्टको छालले पनि हामीलाई त्यसरी छोपिदिन्छ। परमप्रभुको प्रेम चाहिँ सागर रूपी छ, जति हामी उठाउन सक्दैन उठाउन सक्छौँ, तर त्यसलाई उठाउँदै गर्दा हामी कस्तो प्रकारले जिउँदैछौँ, हामी कस्तो प्रकारले हिँड्दैछौँ, आज तपाईँ र मैले याद गर्नुपर्छ। 42:8 भन्छ, परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ अनि राति उहाँको भजन मसित हुन्छ र मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो भनेर लेख्नुभएको छ। आजको दिनमा नि परमेश्वर त पठाउनको निम्ति तयार हुनुहुन्छ, परमेश्वर त गर्नको निम्ति तयार हुनुहुन्छ, तर के हामी हाम्रो जीवन परमेश्वरमा समर्पण गर्नका निम्ति तयार छौँ? के हामी आफूले आफूलाई परमेश्वरमा उपस्थित गराउनको निम्ति तयार छौँ? आज तपाईँले विचार गर्नुहोस्, तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा तपाईँ र मेरो प्रार्थना सुनाइ हुँदैन, तपाईँ र मेरो सङ्कष्टमा सहारा हामी पाउँदैनौँ, तपाईँ र मैले खोजे जस्तै कतिवटा कुरा हाम्रो जीवनमा हुँदैन भनेदेखि नि हामीले एउटा विचार गरौँ, परमप्रभु ममा केही गल्ती छ कि, मैले केही भुल गरेँ कि प्रभु भनिकन तपाईँले आफ्नो परमेश्वरसँग सम्झना गर्नुपर्ने हुन्छ। बाइबलले भन्छ परमेश्वरले दिनमा उहाँको प्रेम पठाउनुहुन्छ, राति उहाँको भजन मसँग हुन्छ भनेर भन्नुहुन्छ। भजनको अर्थ चाहिँ आराधना हो, प्रशंसा हो, प्रभुले दिनुभएका कुराहरूको मनन हो। हामी धेरैपल्ट हाम्रो जिआई संसारका फरक परिस्थितिहरूमा जिउँदैछौँ, हामी रातभरि केही कुरालाई मनन गर्दैछौँ। यहाँनिर भजन लेखकले बोल्दै गरेको त राति उहाँको भजन मसँग हुन्छ, दिनमा उहाँको प्रेम मसँग हुन्छ। तर हामी चाहिँ कस्तो प्रकारको जीवन जिउँदैछौँ? आज हामी परमेश्वरको प्रेममा जिउँदैछौँ, रातमा परमेश्वरको भजनमा जिउँदैछौँ कि हामीसँग लडाइँ झगडा र नराम्रा कुराले हामीलाई पेल्दै गरेको छ? हाम्रो परिस्थितिहरू हामी कसरी जिउँदैछौँ? आजको दिन मेरो प्रिय मित्र, तपाईँले आफूले आफूलाई विचार गर्नुहोस्, किनभने अन्धकारको शक्ति, दुष्टको अधिकार तपाईँ र मलाई नाश गर्नको निम्ति, तपाईँ र मलाई अशान्त बनाउनको निम्ति त्यहाँनिर उसले हामीलाई लडाइँ गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ। बाइबल धर्मशास्त्रमा हामीलाई यसरी पनि सिकाउनुहुन्छ कि हामीहरू प्रार्थनाको सुनाइ नहुँदै गर्दा हामीले कसरी जिउनुपर्छ, किनभने हामी धेरै आराममा जिउँदैछौँ, हामी धेरै प्रकारको आफ्नै रमाइलो र मोजमजामा जिउँदैछौँ। कि बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 22 अध्याय जसको 2 पदमा गएर हेर्नुभयो भने यहाँ यसरी लेखेका हुन्छ, 2-3 हामीले यसरी पढ्नेछौँ। यसरी सुरु गर्नुहुन्छ, हे मेरा परमेश्वर, दिनको समयमा पुकारा गर्छु तर तपाईँ उत्तर दिनुहुन्न, राति पनि म शान्त बस्दिनँ, तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ र तपाईँ इस्राएलको प्रशंसा हुनुहुन्छ। 4, हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए, तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। 5, तपाईँमा तिनीहरूले पुकारा गरे र बाँचे, तिनीहरूले तपाईँमा भरोसा राखे र निराश भएनन्। आमेन। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो। तपाईँ र मेरो जीवनमा आज हामी कसरी जिउँदैछौँ? म दिनमा पुकारा गर्छु र तपाईँले उत्तर दिनुहुन्न, राति पनि म शान्त बस्दिनँ। भनेको मतलब मैले पुकारा गरेँ, मेरो उत्तर आएन, मैले प्रार्थना गरेँ, उत्तर आएन, तपाईँले प्रार्थना गर्नुभयो, उत्तर आएन, हिजो दिउँसो प्रार्थना गर्नुभयो, उत्तर आएन, आज बेलुका तपाईँ साँझमा के गर्नुभयो? यानि आज दिनमा प्रार्थना गर्नुहुन्छ, उत्तर आएन, आज साँझमा के गर्नुहुन्छ? भजन लेखक भन्नुहुन्छ, म साँझमा पनि शान्त बस्दिनँ। भनेको मतलब म कराइरहन्छु, झगडा गर्छु, लडाइँ गर्छु भन्न खोजेको हो र? होइन नि मेरो प्रिय मित्र, म साँझमा पनि तपाईँसँग पुकारा गर्छु। म जबसम्म पाउँदिनँ परमप्रभु, म तपाईँसँग पुकारा गर्छु। जबसम्म मेरो जीवनमा आउँदैन प्रभु, म तपाईँसँग पुकारा गर्छु, किनभने उहाँ त सिंहासनमा विराजमान हुनुहुन्छ अनि उहाँ तपाईँ इस्राएलका प्रशंसा हुनुहुन्छ। अनि उहाँले त्यहाँनिर बताउँदै गर्नुभएको कुरा छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ प्रशंसा गर्नुहुन्छ, जब तपाईँ पाउनुहुन्न नि, नपाउँदै गर्दा हामी धेरैपल्ट गनगनाउँछौँ, दिनुहुन्न रहेछ, हुँदो रहेन रहेछ, परमेश्वरले दिन सक्नु हुँदो रहेन रहेछ भनेर हामी गनगनाउन थाल्छौँ। तर भजन लेखक त्यसो गर्नुहुन्न, दाउदले त्यसो गर्नुहुन्न। दाउदले भजन सङ्ग्रह 22:4 गएर हेर्नुभयो भने यसरी सुरु गर्नुहुन्छ, हेर्नुहोस् है, हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए, तिनीहरूले भरोसा राखे अनि तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो भन्नुहुन्छ। भन्नुको मतलब नि उहाँ चाहिँ गवाही बाँड्न जाँदै हुनुहुन्छ। अब परमप्रभु त आज मैले त पाएको छैन, मेरो प्रार्थनाको त उत्तर आएको छैन, तर हिजोको दिनमा मेरो पुर्खाले त तपाईँमा भरोसा राखे, उनीहरूले उत्तर पाए, उनीहरूले मागे, उनीहरूले पाए, उनीहरू बिमारी अवस्थामा पुकारा गरे, उनीहरू चङ्गाई भए, उनीहरू दुःखको अवस्थामा पुकारा गरे, उनीहरूले छुटकारा पाए, उनीहरूले आपतको घडीमा पुकारा गरे, अनि परमप्रभु तपाईँले त उनीहरूलाई छुटकारा दिनुभयो। तर हाम्रो प्रार्थना गर्ने तरिका यस्तो हुँदैन। हामी प्रार्थना गर्छौँ, प्रभु मलाई त दिनु भएन, परमेश्वरले मलाई दिनु भएन, परमेश्वरले मेरो जीवनमा ल्याउनु भएन, न आशिष आयो, न छुटकारा आयो, न मेरो जीवनमा, न मेरो सेवकाईमा, न मेरो परिस्थितिमा केही पनि फरकै पारेन। हामी गनगनाउन सुरु गरिहाल्छौँ। तर दाउदले त्यसो गर्दैनन्, भजन लेखकहरूले त्यसो गर्दैनन्, बाइबलका हिरोहरूले कहिले पनि त्यसो गर्दैनन्। उनीहरू चाहिँ गवाही बाँड्दै गरेका हुन्छन्। तपाईँले पनि आज प्रार्थना गर्दै गर्दा यसरी प्रार्थना सुरु गर्न थाल्नुहोस्, परमप्रभु मेरो प्रार्थना त सुनाइ भएको छैन, तर मेरो मण्डलीमा आउँदै गरेको फलानु दाजुको जीवनमा तपाईँले आशिष गर्नुभएको छ, पास्टर बुवाको जीवनमा तपाईँले आशिष गर्नुभएको छ, लिडरहरूको जीवनमा तपाईँले आशिष गर्नुभएको छ, यो व्यक्तिलाई त तपाईँले यस्तो रूपमा शक्तिशाली रूपमा काम गर्नुभएको छ। प्रभु म तपाईँको प्रशंसा गर्छु, प्रभु म तपाईँको महिमा गर्छु। तपाईँले हिजोको दिनमा बाइबल धर्मशास्त्रमा पनि यस्ता यस्ता व्यक्तिहरूको जीवनमा, राजा हिजकियाको जीवनमा मृत्युबाट तपाईँले उसलाई छुटकारा दिनुभएको छ। एलियालाई चाहिँ प्रभु तपाईँ परमेश्वरले कागद्वारा खाना जुटाउनु भएको छ। नामान कुष्ठरोगीलाई तपाईँ परमेश्वरले कुष्ठरोगबाट छुटकारा दिनुभएको छ। यो जब तपाईँ गवाही बाँड्न थाल्नुहुन्छ नि, यो प्रशंसा हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा तपाईँले परमेश्वरसँग माग्दै गरेको कुरा, तपाईँले परमेश्वरसँग सम्बन्ध जोड्नको लागि तपाईँले यसरी नै जोड्नुपर्छ। तपाईँ कुनै व्यक्ति संसारमा कुनै व्यक्तिसँग माग्न जानुभयो, केही कुरा तपाईँलाई खाँचो पर्यो भनेदेखि तपाईँ यो भन्नुहुन्छ र तपाईँले त दिनुहुन्न रहेछ, तपाईँले त हुँदो रहेछ, तपाईँले यो भन्नुहुन्न। तपाईँले गएर बोल्नुपर्ने त फलानुले पनि तपाईँसँग पायो रे, उसले पनि तपाईँले दियो रे, तपाईँ त कति दयालु हुनुहुन्छ, तपाईँले उसलाई पनि दिनुभएको, अनि तपाईँले म र आशा चाहिँ मलाई पनि दिनुहुन्छ भनेर म आएको। मेरो प्रिय मित्र, जब तपाईँ दयाको निम्ति गवाहीलाई बाँड्नुहुन्छ नि, त्यसले चाहिँ प्रशंसा गर्ने काम गर्छ। तर हामी हाम्रो प्रार्थनालाई त्यसरी गर्दैन। हाम्रो प्रार्थनालाई त हामी भताभुङ्ग तुल्याइदिँदो रहेछौँ, तुल्याइदिन्छौँ। मैले पुकारा गरेको पाइनँ त, परमेश्वरले दिँदैन त, तपाईँको ओठबाट जब निस्कन्छ त्यो त घोषणा हो नि त। शैतानले त्यही सुन्छ, प्रभुले पनि त्यसै सुन्नुहुन्छ नि त। अनि उहाँको हृदय कति दुख्छ होला। तपाईँले गर्नुपर्ने कुरा चाहिँ यो, परमेश्वर तपाईँले त फलानुलाई पनि यसरी आशिष गर्नुभएको, परमप्रभु तपाईँले त यो व्यक्तिलाई पनि यसरी आशिष गर्नुभएको, परमेश्वर तपाईँले त दाउदलाई पनि आशिष गर्नुभएको, अनि म आज विश्वास गर्छु तपाईँले मलाई पनि त्यसै छोड्नुहुन्न, तपाईँले मलाई पनि दिनुहुनेछ। हो, ममा केही कमी कमजोरी होला, ममा केही घटी कमी होला, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। मेरो प्रिय मित्र, 100% म तपाईँलाई भन्दछु, परमेश्वरले तपाईँको जीवनमा दिनुहुन्छ, किनभने उहाँले मेरो जीवनमा नै दिनुभएको छ। परमेश्वरले मेरो जीवनमा कतै नहुने कुरा, कसै गरी नहुने कुरा परमेश्वरले मेरो जीवनमा खडा गर्नुभएको छ र अझै पनि यस्तो एउटा शक्तिशाली काम गर्दै हुनुहुन्छ जो मानिसको सोचभन्दा धेरै परको कुरा छ, जो परमेश्वरले मेरो जीवनमा गर्दै हुनुहुन्छ। त्यसकारण म तपाईँलाई यो आशा दिन चाहन्छु कि परमेश्वरमा भरोसा राख्नुहोस्, उहाँमा प्रार्थना गर्नुहोस्, दिन रात उहाँमा घुँडा टेक्नुहोस्। दिनमा तपाईँ प्रार्थना गर्नुहुन्छ, रातमा गनगन नगर्नुहोस्। दिनमा प्रार्थना गर्नुहुन्छ, रातमा भजन प्रशंसा गर्न थाल्नुहोस्। मेरो परमेश्वर जुटाउनुहुन्छ, मेरो परमेश्वर मेरो जीवनमा पुरा गर्नुहुन्छ। किनभने भोक लागेको छोरालाई नै बाउले जसै गरी पनि जुटाउँछ, आफूले खाएर नखाएर जस्तै सुकै दुःख र कष्ट गर्नु पर्दा पनि संसारिक बाउले त्यो छोराको निम्ति जुटाउँछ भने के हाम्रो स्वर्गीय पिताले तपाईँको कष्टलाई हेरिरहन सक्नुहुन्छ र? के तपाईँ र मेरो दुःखलाई हेरिरहन सक्नुहुन्छ र? सक्नुहुन्न मेरो प्रिय मित्र। उहाँ जुटाउनुहुनेछ। तर एउटै कुरा, तपाईँ पुकारा कसरी गर्दै हुनुहुन्छ, तपाईँ ख्रिस्टसँग सम्बन्ध कसरी जिउँदै हुनुहुन्छ, तपाईँ परमेश्वरको बारेमा बोल्दै चाहिँ कसरी हुन्छ, त्यसले चाहिँ फरक पार्छ है। तपाईँ घृणा र निन्दाका शब्दहरू बोल्दै हुनुहुन्छ, तपाईँ अपहेलनाको शब्दहरू बोल्दै हुनुहुन्छ, तपाईँ अशुद्धताका शब्द बोल्दै हुनुहुन्छ, तपाईँ विभिन्न प्रकारका कुलतमा तपाईँ जिउँदै हुनुहुन्छ, विभिन्न प्रकारको व्यभिचारमा, अशुद्ध सम्बन्धहरूमा तपाईँ जिउँदै हुनुहुन्छ भनेदेखि प्रार्थना सुनिन्छ भनेर विश्वास नगर्नुहोस् मेरो प्रिय मित्र, सम्भव छैन। धेरैजना आजको दिनहरूमा सच्चाइ जाने व्यक्तिहरूले पनि यो वचनलाई सुन्दै गरेको थाहा पाएँ, धेरै खुसी लाग्यो। तपाईँहरू प्रभुको वचनको तृष्णामा जाँदै हुनुहुँदो रहेछ, तपाईँ प्रभुको वचनलाई जिउन सिक्न खोज्दै हुनुहुन्छ। अनि बाइबल धर्मशास्त्रले सिकाउँछ, हो केही समय तपाईँले सच्चाइमा जानुभयो, तपाईँको जीवनको केही पाटोहरूलाई तपाईँले छुवाइयो। बाइबल धर्मशास्त्रले के भन्छ, यो चाहिँ डेमो भएको हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा परमेश्वर साँचो हुनुहुन्छ भन्ने कुरा तपाईँलाई देखाइएको हो, तर अब तपाईँको जीवनमा हुँदैन त्यसरी काम। किन त भन्दा नि, तपाईँले हस्पिटलमै जानुभयो भने पनि अथवा कुनै पनि सपिङ सेन्टरमा जानुभयो भने पहिलोचोटि तपाईँको डेमो हुन्छ, त्यो चाहिँ तपाईँको कारण होइन, त्यो चाहिँ परमेश्वरको नाउँको महिमाको लागि भनेर बाइबलले भन्छ। एउटा पापीले जब येशूलाई पुकारा गर्छ नि, येशूले उसको जीवनमा काम गर्नुहुन्छ भनेर बाइबल धर्मशास्त्रले लेखेको छ। किनभने त्यो चाहिँ येशूको अनुग्रहको कारण तपाईँको जीवनमा काम भएको, तर अब तपाईँको जीवनमा काम भएको तपाईँले देख्नुहुन्न। गएको दिनमा त भएको थियो, सच्चाइ जाँदै गर्दा त्यहाँनिर बसेर प्रार्थना गर्दा पनि छुटकारा भएको थियो, त्यहाँ आशिष बोल्दा पनि छुटकारा भएको थियो, अहिले भएन। किनभने बाइबल धर्मशास्त्रले भन्छ अब चाहिँ तपाईँले परमप्रभुको आज्ञालाई जिउनुपर्छ, आज्ञाकारितामा जिउनुपर्छ। किनभने तपाईँ कुनै पनि देशमा हुनुहुन्छ भनेदेखि नि सुरुका केही कुराहरू तपाईँले देशबाट स्वतन्त्रतामा पाउनुहुन्छ। जन्मिने बित्तिकै जन्मसिद्ध अधिकार, जन्म दर्ता तपाईँले फ्रीमा पाउनुहुन्छ। तर त्यसपछि तपाईँले केही कुरालाई पे गर्नुपर्ने हुन्छ, किनभने तपाईँ त्यो देशको नागरिक भएको कारण त्यो देशको निम्ति तपाईँको पनि अब उत्तरदायित्व हुन्छ, तपाईँले पनि त्यो देशको निम्ति गर्नुपर्ने केही कर्तव्यका कुराहरू हुन्छन्। त्यसै गरी तपाईँ जब येशूलाई विश्वास गर्नुभयो, परमेश्वर पितालाई विश्वास गर्नुभयो, अब तपाईँको जीवनमा काम भएको छैन भन्ने तपाईँलाई लाग्दैछ भने तपाईँको जीवनको बाटोमा कहीँ गल्ती छ, तपाईँले गलत गर्दै हुनुहुन्छ। तपाईँ शरीर, संसार र स्वर्गसँग सँगै जोडिन सक्नुहुन्न। यदि तपाईँ स्वर्गसँग जोडिन चाहनुहुन्छ, तपाईँ अनन्त परमेश्वरसँग जोडिन चाहनुहुन्छ भने तपाईँ फोहोर मैलामा बसेर जोडिन सक्नुहुन्न मेरो प्रिय मित्र। अब तपाईँलाई थाहा भएको छ पिता परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, उहाँको गुण कस्तो छ, पिता पुत्र येशू ख्रीष्टको गुण के हो, पवित्र आत्माको गुण के हो, तपाईँले जान्नुभएको छ। अब उहाँको गुण र सम्बन्ध तपाईँले जानेको कारणले अब तपाईँले त्यस अनुसार जिउनुपर्छ। तपाईँ शुद्धतामा, सिद्धतामा, पवित्रतामा जिउनुपर्छ। अझै तपाईँलाई लाग्छ कि मैले केही बुझ्नुपर्छ भने लाग्छ भने तल दिएको व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हामी त जानेका कुराहरू तपाईँलाई बुझाउनेछौँ, तपाईँलाई सेयर गर्नेछौँ। धेरैजना मन व्यक्तिहरू अहिले सच्चाइबाट यहाँनिर चर्चमा आउनुभएको छ, हामीहरूसँग सङ्गति र सम्बन्धमा जोडिनु भएको छ। परमेश्वरले उहाँहरूको जीवनमा ठुलो आशिषहरू ल्याउनु भएको छ। धेरैवटा जीवनीहरू छ, गवाहीहरू छ, म तपाईँहरूको बिचमा बाँडौँला। मेरो प्रिय मित्र, प्रभुको उपस्थितिमा तपाईँको प्रार्थना नसुनिनुको एउटै कारण तपाईँ र मेरो जिआई हो है। तपाईँ कस्तो जिउँदै हुनुहुन्छ, तपाईँ कस्तो बोल्दै हुनुहुन्छ, तपाईँ कस्तो हेर्दै हुनुहुन्छ, तपाईँ कस्तो ठाउँमा जाँदै हुनुहुन्छ, त्यसले फरक पार्छ। यही केही समयमा तपाईँले जसो गर्दै गर्दा नि, सुरुका दिनहरूमा तपाईँ पापमा रहँदै गर्दा नि तपाईँको जीवनमा छुटकारा आयो, तपाईँको जीवनमा चङ्गाई आयो। त्यो चाहिँ परमेश्वरले तपाईँमा गर्नुभएको अनुग्रह थियो। अब त तपाईँ परमप्रभुको उपस्थितिको भागी हुनुभयो छ। उहाँको बारेमा हिजो तपाईँलाई केही थाहा थिएन, तर आज त तपाईँलाई थाहा भएको छ। अब चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ, तपाईँ त्यो अनुसार जिउनु पर्ने हुन्छ। त्यसकारण आफूले आफूलाई विचार गर्नुहोस्, तपाईँको जिआईलाई विचार गर्नुहोस्। परमेश्वरसँग तपाईँ कसरी जिउँदै हुनुहुन्छ, परमेश्वरसँग तपाईँ कसरी हिँड्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई निहाल्नुहुनेछ र तपाईँको जीवनमा काम गर्नुहुनेछ। बाइबल धर्मशास्त्रले दुईवटा बाटोहरूको विषयमा बताउँछ। एउटा बाटो चाहिँ फराकिलो छ, जहाँनिर हिँड्न सजिलो छ, त्यहाँनिर व्यभिचारका कुरा छ, अशुद्धताका कुरा छ, मूर्तिपूजाका कुराहरू छ, लडाइँ र झगडाका कुराहरू छ, जस्तै सुकै रमाइलो गर्नुहोस्, त्यहाँनिर फरक पार्दैन। अनि अर्को एउटा बाटोको विषयमा बाइबल धर्मशास्त्रले बताउँछ, त्यो बाटो चाहिँ साँगुरो छ भन्छ, त्यो बाटो चाहिँ क्रुस बोकेर हिँड्नुपर्छ भन्छ, अनि त्यो बाटोमा चाहिँ दायाँ बायाँ गर्दा पनि ठोकिन्छ भन्छ। है, त्यो चाहिँ तपाईँले गाउँघरमा हिँड्दै गर्दा साँगुरो बाटो हुन्छ नि, साँगु तरेको जस्तै दायाँ तर्नु बायाँ तर्नु भने तपाईँ लड्छ, तर साँगुरो बाटोमा तपाईँ एकदमै ध्यानपूर्वक हिँड्नुपर्छ। अनि येशूसँगको सम्बन्ध भनेको नि साँगुरो बाटो हो, स्वर्ग जाने बाटो भनेको नि साँगुरो बाटो हो, फराकिलो होइन। तपाईँ व्यभिचार गर्दै, अशुद्धतामा गर्दै, विभिन्न नराम्रा कुरा गर्दै, लडाइँ र झगडा गर्दै, आफ्नो शरीरलाई मतवालापनमा डोर्याउँदै तपाईँ अगाडि बढ्न सक्नुहुन्न। पहिलो कोरिन्थी 3 अध्याय जसको 16, 17, 18, 19 मा गएर तपाईँले हेर्नु भने त्यहाँ प्रष्ट लेखेको छ, तिमीहरूको शरीर त पवित्र आत्माको मन्दिर हो। यदि कसैले पवित्र आत्माको मन्दिरलाई नाश गर्छ भने म त्यसलाई पनि नष्ट गर्छु भनेको बाइबलले भन्दछ। तपाईँ पवित्र आत्माको शरीरलाई लागु पदार्थले, दुर्व्यसनले, झुटले, व्यभिचारले तपाईँ रद्द गर्दै हुनुहुन्छ भने के परमेश्वरले तपाईँलाई छोड्नुहुन्छ र? छोड्नुहुन्न मेरो प्रिय मित्र। अनि तपाईँलाई लाग्छ मेरो प्रार्थना सुनाइ भएन, मेरो प्रार्थनाको उत्तर आएन। मेरो प्रिय मित्र, कहाँ त तपाईँको प्रार्थनाको उत्तर आउँछ? किनभने तपाईँले परमेश्वरको आज्ञाकारितामा होइन, तर तपाईँले त परमेश्वरको वेदीलाई नै नष्ट गर्दै हुनुहुन्छ। तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ साधारण त हो मैले मेरो जीवन, होइन मेरो प्रिय मित्र, तपाईँले परमेश्वरको पवित्र आत्माको जीवन वेदीलाई खराबी गर्दै हुनुहुन्छ। तपाईँ व्यभिचारमा जिउँदै हुनुहुन्छ, त्यो मेरो जीवन हो, मेरो स्वभाव, मेरो इच्छा, म जे गर्न चाहन्छु, होइन मेरो प्रिय मित्र, तपाईँले पवित्र आत्माको वेदीलाई नाश गर्दै हुनुहुन्छ। अनि यो परमेश्वरलाई सह्य हुँदैन। त्यसको फल नै मानिसले पाउँछ मेरो प्रिय मित्र। धेरैजनाको जीवनमा तपाईँले देख्न पाउनुहुन्छ, धेरैजना तपाईँले ठुला ठुला मानिसहरूको जीवनी तपाईँले देख्न पाउनुहुन्छ। उनीहरूसँग भएको धनले, मानले, इज्जतले, उनीहरूसँग भएको प्रशस्तताले उनीहरूलाई कहिले पनि बचाउन सक्दैन। उनीहरूलाई बचाउन सक्छ त केवल एउटै कुराले, त्यो चाहिँ उनीहरूको जीवनको शुद्धताले हो। म आजको दिन तपाईँकोहरूलाई एउटा उत्साह दिन चाहन्छु। तपाईँको प्रार्थना सुनाइ भएको छैन, तपाईँ प्रभुको उपस्थितिमा खडा भइकन तपाईँको आराधना गर्न सक्नुहुन्न, तपाईँ प्रभुलाई धन्यवाद चढाउन सक्नुहुन्न, तपाईँको जीवन खराबी छ, जिआई खराब भएको छ, तपाईँको जिउने तरिका खराब भएको छ। जाँचेर हेर्नुहोस् भए मैले भनेका कुरालाई त्यसलाई के भन्छ नपत्याए तापनि बाइबल अध्ययन गर्नुहोस्। वास्तवमा बाइबलले चाहिँ के कुरा भन्छ? गलातीको पुस्तक 5 अध्याय जसको 19, 20, 21 तपाईँले पाठ गर्नुहोस्। रोमीको पुस्तक 1 अध्याय जसको 1 देखि 32 सम्मका खण्डहरूलाई पाठ गर्नुहोस् है। तपाईँले बाइबल धर्मशास्त्रमा लेखिएका प्रकाशको पुस्तक 20 अध्याय त्यसका हरेक खण्डहरूलाई तपाईँले पाठ गर्नुहोस्। विशेष 8, 9 र 10 तपाईँले पाठ गर्नुहोस्। त्यहाँनिर प्रष्ट मात्रामा लेखेको छ, पापी स्वर्ग राज्यको हकदार हुँदैन भन्छ। अधर्मीहरू, दुष्ट गर्ने, झुट बोल्नेहरू, व्यभिचारीहरू, अशुद्ध भएकाहरू, त्यहाँनिर मूर्ति पूजकहरू, अनि त्यहाँनिर घिनलाग्दा भएकाहरू स्वर्ग राज्यको हकदार हुँदैन भन्छ। मेरो प्रिय मित्र, आज तपाईँले आफूले आफूलाई जाँचेर हेर्नुहोस् कि तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँ कस्तो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ। यदि तपाईँको परिस्थिति फरक छ भने बदल्नुहोस्, आफूलाई बदल्नुहोस्, किनभने तपाईँ जब आफूलाई बदल्नुहुन्छ तपाईँ स्वर्गको निम्ति तयार हुनुहुन्छ। आज तपाईँ आर्मीमा भर्तीको लागि जाँदै हुनुहुन्छ भने मलाई जस्तो हुन्छ म जस्तो छु त्यस्तै जान्छु भनेर हुँदैन। मेरो प्रिय मित्र, तपाईँको एउटा कपालधरि पनि मिलेन भने तपाईँ आर्मीमा सिलेक्ट हुँदैन। तपाईँको जिआई, तपाईँको शरीरमा कुनै पनि त्यस्ता त्यो खोटहरू छ भने तपाईँ त्यहाँनिर सिलेक्ट हुँदैन। एउटा हामी संसारमै पनि त एउटा ओहदाको निम्ति लड्दै गर्दा हामीलाई सबै कुराको के भन्छ, हामीलाई ठिक ठिक कुराहरू चाहिन्छ भने स्वर्गको निम्ति के जस्तै पनि जीवन जान सक्नुहुन्छ र सक्नुहुन्न? मेरो प्रिय मित्र, जस्तै सुकै जीवन जाने भनेको कहाँ तपाईँलाई थाहा छ, अनि त्यो जीवनको लागि तपाईँ तयार हुँदै हुनुहुन्छ। तर म आज हजुरलाई अनुरोध गर्छु, तपाईँ परमेश्वरको राज्यको लागि तयार हुने भने आफूलाई बदल्नुहोस्। परमेश्वर तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो समय परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुरामा हामी चुकी पठाउँछौँ। हाम्रो प्रार्थना सुनाइ नभएको कारण हृदयदेखि नै क्रुद्ध भएका छौँ। धेरै प्रकारले अप्ठ्यारो भएको छ। परमेश्वर सुन्नुहुन्न जस्तै लाग्छ, परमेश्वरले आशिष गर्नुहुन्न जस्तै लाग्छ, परमेश्वर कहीँ हुनुहुन्न जस्तो पनि लाग्छ। तर प्रभु, आजको दिनमा तपाईँसँग क्षमा माग्छु। सुन्ने हरेकलाई, यहाँनिर प्रार्थनामा घुँडा टेक्ने हरेक व्यक्तिको जीवनमा आशिष बोल्छु। प्रभु, उहाँहरूको प्रार्थनालाई तपाईँले सुन्नुभएको छ, तर हाम्रो जीवन खराब भएको कारणले गर्दा, हामीले तपाईँको विरुद्ध पाप गरेको कारणले गर्दा, हामी तपाईँको विधि र व्यवस्थाभन्दा बाहिर गएको कारण हाम्रो प्रार्थना सुनाइ भएको छैन। आज म ती कुरालाई मानिलिन्छु। हाम्रो जीवन मिलाउनको निम्ति, हाम्रो जीवन बनाउनको निम्ति प्रभु तपाईँ हामीलाई सहायता गर्नुहोस्। अनि यो मेरो बल र बुद्धिले म यसलाई बनाउन सक्दिनँ, तर पवित्र आत्मा तपाईँ परमेश्वर हाम्रो बिचमा आउनुहोस्, हामीलाई शुद्ध गर्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्, हामीलाई आशिष गर्नुहोस् र प्रभु हाम्रो पापबाट माथि निस्किकन तपाईँको धार्मिकतामा खडा हुन हामीलाई सहायता गर्नुहोस्। मानिसको बल, बुद्धि र शक्तिले गर्न सक्ने भएदेखि त प्रभु व्यवस्था पालनद्वारा नै उद्धार र मुक्ति आउँथ्यो, तर त्यो असम्भव भएको कारण ख्रीष्ट तपाईँ संसारमा आउनु पर्यो। कलवरीको क्रुसमा तपाईँ मर्नुभयो अनि तपाईँले आफ्नो आत्मा हाम्रो बिचमा दिनुभएको छ। उनै पवित्र आत्मा हामीसँग बास गर्नलाई दिनुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस्। पिता, तपाईँलाई धन्यवाद दिन्छु। हरेक बन्धन र दुष्टको अधिकारलाई रद्द गर्छु, शैतानको योजनालाई पूर्ण रूपमा नाश गर्छु अनि सुन्ने हरेकको जीवनमा उहाँको प्रार्थनालाई सुनिकन उत्तर दिनुहोस् भनिकन म प्रार्थना गर्छु। पिता परमेश्वर, एउटा शक्तिशाली गवाहीलाई खडा गरिदिनुहोस्, एउटा जिउँदो गवाहीलाई खडा गरिदिनुहोस्। यो प्रार्थनापछि उहाँको जीवनमा परिवर्तन आएको होस् अनि उहाँले एउटा महान गवाही प्रभु तपाईँको उपस्थितिमा बाँड्नलाई अगुवाई गर्नुभएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। साँचो परमेश्वर तपाईँसँग हुनुहुन्छ। मैले भनेका कुरा कति तिता लाग्लान् मेरो प्रिय मित्र, हृदय नदुखाउनुहोस्। वास्तवमा सत्यता चाहिँ यही नै हो। मैले पनि त्यही जीवन जिएर आएको हो, आफ्नै लापरवाहीको जीवन, आफ्नै दुष्टताको जीवन, आफ्नै अपवित्रताको जीवन जिएर आएको हो। अनि त्यो जीवनले कहिले पनि फलिफाप गर्दैन। म आज तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा तपाईँको प्रार्थनामा असम्भव भएको छ, प्रार्थना सुनाइ भएको छैन जस्तो तपाईँलाई लाग्छ, जीवन बदलेर हेर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। तपाईँको सोच विचारलाई बदलेर हेर्नुहोस्, परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुनेछ। तपाईँको प्रार्थना गर्ने तरिकालाई बदलेर हेर्नुहोस्, परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुनेछ र परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली एउटा गवाहीलाई खडा गर्नुहुनेछ। अनि मेरो प्रिय मित्र, तपाईँसँग गवाही छ, त्यो गवाहीलाई पठाउनुहोस्। हामी त्यो गवाहीलाई बेथेल टिभीबाट प्रस्तुत गर्नेछौँ र अरू सुन्ने धेरै मानिसको जीवनमा पनि वास्तवमै परमेश्वर काम गर्नुहुन्छ, परमेश्वरले छुटकारा दिनुहुन्छ भन्ने कुरा उहाँले पनि थाहा गर्नुहुनेछ। तपाईँका कुनै पनि प्रार्थनाका विषयहरू छन्, तल पठाउन सक्नुहुन्छ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। परमेश्वर गवाही तयार गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई हामी धन्यवाद दियौँ। हुन्छ, यतिका समयसम्म बेथेल टिभीसँग जोडिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ र सहयोगको कारण बेथेल टिभी अगाडि बढ्दैछ, परमेश्वरको आशिषले भर्दै हुनुहुन्छ। अनि तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँ हामीसँग बसिकन फेरि सेवामा जोडिन सक्नुहुनेछ। बेथेल टिभीमा द्वारा तपाईँले आशिष पाउनुभएको छ भने यो टिभीलाई लाइक गर्नुहोला, कमेन्टमा तपाईँले पाउनुभएको आशिषलाई लेख्न सक्नुहुन्छ, तपाईँलाई मन परेका पदहरूलाई लेख्न सक्नुहुन्छ र जसले गर्दै गर्दा अरू धेरै मानिसहरूको बिचमा यो वचन जानेछ र उहाँहरू पनि आशिष हुन सक्नुहुनेछ। अनि यो वचनले तपाईँको जीवनमा प्रशस्त मात्राले आशिष ल्याएको छ भने र तपाईँसँग गवाही बनिएको छ भने त्यो गवाहीलाई पठाउन सक्नुहुनेछ। हामी ती गवाहीहरूलाई बेथेल टिभी मार्फत प्रस्तुत गर्नेछौँ र अरूहरूको जीवनमा पनि आशिष आउनेछ। र तपाईँलाई यो वचनले आशिषित तुल्यायो भने यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला अनि यसबाट उनीहरूको जीवनमा नै आशिष आउनेछ, उनीहरूले पनि छुटकारा पाउनुहुनेछ अनि उहाँहरूले पनि अरू व्यक्तिलाई सेयर गर्नुहुनेछ र अरू नयाँ मानिसहरूको बिचमा पनि यो भिडियो पुग्नेछ र उहाँहरूको प्रार्थनामा सुनाइ आउनेछ, उहाँहरूको मण्डलीमा आशिष आउनेछ र उहाँहरूद्वारा परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले आजको दिन तपाईँलाई प्रशस्त मात्राको आनन्द अनि तपाईँको प्रार्थनाको उत्तर र तपाईँको जीवनमा शान्ति ल्याइकन परमेश्वरले तपाईँलाई महिमित तुल्याउनु भएको होस्।